हेलो साथीहरू, आज चाहिँ फर्स्ट टाइम भनौँ हामी चाहिँ फ्यामिली ग्यादरिङ गर्नुको लागि माथि ब्याम्बो कटेज जाँदैछौँ, किनभने आज स्पेसल डे, मेरो भाइको 18 बर्थडे। अनि हामी चाहिँ आज फ्राइडे भएको कारणले गर्दा चाहिँ फ्यामिलीहरू हामी कहिले पनि यसरी ग्यादरिङ भएर बसेको थिएन, जानु पाएको थिएन, समय नमिल्ने कहिले के के होइन त्यस्तै भइरहेको थियो। तर साथीहरू, परिवार भनेको चाहिँ यस्तो एउटा सम्बन्ध रहेछ कि अहिले आएर बुझ्दैछु होइन। त्यही भएर आफ्नो परिवारसँगै हुँदा चाहिँ हमेसा खुसी हुनुहोस्, जस्तो छ जे छ हरेक सिचुएसन अनुसार साथ दिने, चल्ने, हरेक सुख सेयर गर्नको लागि त होइन साथीभाइहरू हुन्छ, तर दुःख सेयर गर्ने, दुःखमा सान्त्वना दिने, हौसला दिने अनि साथ दिने भनेको नै परिवार हुँदो रहेछ कि। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ होइन बरु सानै सर्कल भओस् तर पनि आफ्नो परिवारको साथ सँगै भयो भने चाहिँ यतिकै खुसी लाग्दो रहेछ। हरेक सुखमा त खुसी भइन्छ नै, तर दुःखमा पनि परिवारको साथ सँगै रमाउन पाउँदा, सँगै बस्न पाउँदा त दुःख पनि दुःख जस्तो नलाग्दो रहेछ कि। अनि मलाई चाहिँ अहिले त्यस्तै लाग्छ। त्यही भएर समय भनेको होइन घरिघरि आउँदैन, त्यही भएर जुन यो समय छ यो समयमा हामी इन्जोय गर्न, एउटा रमाइलो परिवारको साथ एउटा मेमोरी बनाउनको लागि भनेर चाहिँ हामी कहिले पनि यसरी बाहिर हिँडेको थिएनौँ। चाहिँ फ्यामिली मात्रै भनेर हामी बाहिर जाम भनेर चाहिँ अनि त्यही पनि यति धेरै कन्भिन्स गरेर, किनकि हाम्रो मम्मी बाबा त्यसरी जानु मान्नु हुँदैन, हामीलाई कसरी हुर्काउनु भयो, पढाउनु भयो, हरेक दुःखसँग सामना गरेर यहाँसम्म आउनुभयो नि त। अनि अहिले चाहिँ हामी ठुलो भएमा आफूले के गर्न सक्ने भइसक्यौँ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ आफूले गर्न सक्ने हुँदा चाहिँ आमा बुवालाई चाहिँ के गर्न पाएको भए, आफूले गर्न सकेको के कुराहरू आमा बुवाको अगाडि त केही पनि होइन, तर पनि आफूले गर्न सकेको, आफूले जानेको कुराहरू चाहिँ आमा बुवाहरूसँगै सेलिब्रेट गर्न पाउँदा चाहिँ छुट्टै खुसी आनन्द मिल्दो रहेछ कि। खोज्ने चाहने त आफ्नो आमा बाबाले केही पनि होइन नि त, हामीबाट सिर्फ हामी खुसी भएको हेर्न चाहनुहुन्छ, हाम्रो प्रगतिमा खुसी हुन चाहनुहुन्छ, अरू उहाँहरूलाई पैसा भन्दा पनि के। तर त्यही भएर साथी हो, परिवारसँगै हुँदाखेरि खुसी हुनुहोस्, जति पनि टाइम छ परिवारसँग स्पेन्ड गर्नुहोस्। साथीभाइहरू भनेको एकछिन चेलीको लागि हो, नचाहिने भन्दिनँ म, चाहिन्छ होइन, हरेक समयमा हरेक कुराहरूको आवश्यक परिरहेको हुन्छ, चाहिन्छ। तर पनि परिवारभन्दा ठुलो खम्बा चाहिँ अरू नहुँदो रहेछ कि। कस्तो कस्तो टाइमहरू पनि आयो, बित्यो, कट्यो, त्यो सँगसँगै हामीले सामना गर्दा गर्दै यहाँसम्म आएको छौँ। अनि हरेक कुराहरूमा हामीलाई चल्न पनि सिकाउनु भयो, लड्दाखेरि उठाउनु भयो, हात थामिदिनु भयो होइन, त्यो सब चाहिँ परिवारले गर्दो रहेछ कि। त्यही भएर चाहिँ परिवारको महत्त्व पहिला पहिला चाहिँ होइन आफ्नो साथीहरूसँग घुम्न पाए, बाहिर बाहिर जानु पाए जस्तो लाग्थ्यो, तर अहिले चाहिँ होइन अरूहरू बाहिर बाहिर भन्दा पनि बेस चाहिँ परिवारसँगै हुन पाए, जस्तो मिठो नमिठो जस्तो छ होइन, गुन्द्रुककै खानेकुरा होस्, जस्तो सुकै खानेकुरा पनि परिवारसँगै बसेर मिलेर थोरै भए पनि त्यसलाई बाँडेर खान पाउँदा चाहिँ छुट्टै खालको खुसी महसुस हुँदो रहेछ। त्यही भएर साथीहरू इन्जोय गर्नुहोला आफ्नो लाइफमा, जस्तो सुकै सिचुएसन परिस्थिति आए पनि त्योसँग निराश नहुनुहोला, हरेस नखानुहोला। चरेस खानुहोस् तर हरेस नखानुहोस् भन्छ होइन, तर चरेस पनि नखानु होला गाइज। त्यही हो, आज चाहिँ यस्तो मनको कुराहरू भन्नको लागि मेरो मनबाट आएको कुराहरू यो आज सेयर गरेँ। धेरै कुराहरू धेरै दिनदेखि मनमा थियो, आज चाहिँ म सेयर गरेँ जे पर्ला पर्ला भनेर, किनकि परिवारको सामु त म भन्न सक्दिनँ यो कुराहरू हो, तर पनि आज हजुरको सामु भनेको छु, सायद पछि एउटा मेमोरीको लागि भनेर मैले यो एउटा भिडियो बनाएको, एउटा फर्स्ट टाइम ग्यादरिङ फ्यामिलीसँग एउटा सानो सानो खुसी पनि सेयर गर्न पाउँदा, आफ्नो परिवारसँगै भएर आफ्नो हरेक खुसीहरू सानो होइन ठुलै खुसी चाहिँदैन कि सानो सानो कुरामा पनि खुसी हुनको लागि परिवार साथमा भए पनि यसै ठुलो लाग्दो रहेछ कि। त्यही भएर साथीहरू इन्जोय गर्नुहोस्, धेरै बाहिर बाहिर अरूहरूसँग भन्दा पनि परिवारसँग रमाइलो गर्नुहोस्, आफ्नो बुवा आमासँग खुसी हुनुहोस्, जे छ जसो छ।
त्यही अनुसार चल्नुहोस् भन्न चाहन्छु। ल मेरो भिडियो हेर्नु होला अल्छी नमानिकन, किनकि मैले भिडियो गराएको छु, मेमोरी हुन्छ भनेर। ओके गाइज, thank you. मेरो यो शब्दहरू सुनिदिनु भएकोमा बोरिङ लाग्यो होला कसै कसैलाई, कसैलाई चाहिँ टचिङ पनि लाग्यो होला, हो हो अँ जस्तो नै लाग्यो होला। तर पनि धैर्य भएर यति बेरसम्म मेरो यो नराम्रो शब्द, मेरो स्वर सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। अझै भिडियोहरू बाँकी छ, हेरिदिनु होला। अब चाहिँ हामी भाइको बर्थडे सेलिब्रेट गर्दैछौँ। ह्याप्पी बर्थडे टु you भाइ। सबैजनाले बेस्ट विस दिनुहोला, ब्लेस दिनुहोला मेरो भाइलाई। ओके, भिडियो हेर्नुहोला। आगे आगे होता है क्या। ओके।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. ल म बाबा मम्मीलाई देऊ। लगाइसक्यो बिहानै। नाकमा रहेछ टिका। टु you. ल ल ल, अब म ठुल दिदीको पालो आयो।
ल धेरै नै। ल ह्याप्पी बर्थडे टु you भनेको मान्ने, ज्ञानी हुने, धेरै पढ्ने, छुचो नहुने, लाउरे बन्ने, लाउरे बन्ने, सपना ठुलो राख्ने।
ल हो
हुन्छ नि दुइटालाई।
साथीहरू, हाम्रो बिर्यानी आयो। यता पनि के खाएर भइसक्यो, अब
फ्राइड राइस
बिरयानी त होइन, फ्राइड राइस हो यो।
चाहिँ बिरयानी
भनिदिएको
कहाँ हेरेर थाहा हुन्न र।
त्यही त।
फ्राई राइस हो अरे साथीहरू। ल सरी साथीहरू, फ्राई राइस।
चटनी चाहिँ मिठो रहेछ है।
यो त राख्नु अनि। ए मम्मी, यो हामीले पहिला पहिला गरेको जस्तो होटेल।
वाउ, के हो यो? सुकुटी खाजा सेट।
सुकुटी हो,
चटनी राखिदेऊ।
मिठो ल्याउँछ।
कस्तो लाग्यो बाबा?
के यो मिठो छ।
अलिक चिसो छ क्या हो?
ल खाऊ खाऊ।
साटेको भएर कि चिसो।
साथीहरू, अब हामी घर जान लागेको, बाई बाई।
यहाँको लास्ट।
घर गएर हामी आइज भाइ।
आउनु बाबा। ल भिडियो गर, नाच
स्पिकर यता फर्काउन अलि।
नाच, भिडियो गरिदेऊ, भिडियो गर।
नाच्नु मम्मी। नाच बाबु। राइट। राइट। नाच्न।
जानु बाबा नाच्नु एक्लै हुनुभयो। ओ जानु।
ल साथीहरू, अब हामी खानपिन भ्याइयो, अब हामी लाग्दैछौँ। Bye bye.
घरतिर। Bye bye. आउनु बाबा त
जाम मम्मी,
पहिलाबाट बडीगार्ड।
सेक्युरिटी गार्डको ड्युटी पाउनु भएछ यहाँ।
आजदेखि
मम्मीले सेक्युरिटी गार्डको ड्युटी पाउनु भएछ।
त्यहाँमाथि म घुमौरी उसमा हामी भेट हुन्छ।
यो त कति जानुबाट
म त्यही घुमौरीमा नै हिँड्छु। घुमौरीकै पिकनिक खाने यहीँ पाइन्छ।
हाम्रो अटो पनि आइसकेको छ साथीहरू। अब हामी bye bye Bamboo Cottage, see you soon.
Uncle खाना आउनुभयो?
हाम्रो अटो आइसकेको छ।
ल अहिलेसम्म आउनुभएको?
अब हजुरलाई पुर्याएर खाने।
यहाँ खाऊँ भन्दाखेरि मान्दैन।
ल कहाँको यहाँको टोपी फेरि घरमा जाऊ कोही
ए अङ्कलसित होला रुमाल।
भइसक्यो, पुछ्नलाई छ, पुगिसक्यो अङ्कल। त्यसले बुझेर।
त्यसले यो यस्तो गर्नु मम्मी जाडो हुन्छ।
यहाँ
टाइट लाउनु पर्ने के यहाँ बान्ने हो कि कसो गर्ने हो?
यो
बयम्बु कटेजको
यस्तो गर्नु यहाँ
के अरे
अब हामी घरतिरको यात्रा गर्दैछौँ, return back to home.
हो।
राम्रो।
Bye bye. कस्तो लाग्यो आजको नाइट टिम?
राम्रो लाग्यो, नाच्यौँ
खायौँ पनि भन्नु न मेन त।
खायौँ, नाच्यौँ खायौँ, रमाइलो लाग्यो।
मिठो मिठो खायौँ।
अरू केही भन्न चाहनुहुन्छ? यस्तै यस्तै इभेन्टहरू, यस्तै यस्तै होइन, यस्तै यस्तै पार्टी दिइराख्नु छोरीहरूले भन्नुहुन्छ।
ठाउँ
यस्तै यस्तै पार्टी दिइराख्नुहोस् छोरीहरूले। खाना त यहाँ ठिकै छ, अब अर्कै ठाउँमा जाने।
ल ल, त्यो पनि पुरा भयो, अब अर्को ठाउँमा जान सक्ने पनि बनाइसक्यो।
जिब्रोलाई टेस्ट आउनु पर्यो।
ल ठिक छ, ओके, ल बाई भनिदिनु।
बाई भन्दैन फेरि।
बाई।
हातले नि बाई भन्नु।
Bye bye.
Bye bye.